अप्रिल पछि के आउँछ भन् त बाख्रा? ओइ, अप्रिल पछि के आउँछ भन् त? बोल बोल। हो ल, अङ्ग्रेजी नै आउँछ यसलाई। कस्तो कटक्कै खाने पानी छ यार। ल, तिम्रो नाम के हो? ए, घर कहाँ हो? सिन्धुली हो। तिमी?
भाइरल माला, भाइरल माला, भाइरल माला, पोते माला। ए 280, 250, 100मा।
Everyone, welcome to another vlog, welcome to Shriman vlog. Shriman भ्लगमा चाहिँ यहाँहरूलाई धेरै धेरै स्वागत छ। के छ सन्चै हुनुहुन्छ? कमेन्ट गर्न नबिर्सिनु होला होइन। अहिले चाहिँ बिहानको लगभग 11 बज्न लागिसकेको छ होइन। अहिले चाहिँ अब आज चाहिँ हामी त शाली नदी जाने प्रोग्राम छ। आज चाहिँ बुढाबुढी शाली नदीतिर जान लागिरहेको छौँ। के छ मेरो भ्लग के कस्तो लाग्दैछ होइन, कमेन्ट गर्न नबिर्सिनु होला। यो भ्लगलाई मन परेमा चाहिँ साथीभाइ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यो बाख्रालाई चाहिँ होइन आज चराउनु जानु नपाएर होइन पुरा कराइरहन् यिनीहरू। ओए के नपुग्यो भने त घाँस म्या म्या। तँ जाने हामीसँगै घुम्न जाने हो? हो, अप्रिल पछि के आउँछ भन् त बाख्रा? ओइ, अप्रिल पछि के आउँछ भन् त? बोल बोल। हो ल, अङ्ग्रेजी नै आउँछ यसलाई। जनवरी फेब्रुअरी मार्च पछि अप्रिल, अप्रिल पछि मे, मे।
तपाईँले किन पार्किङ गर्नु खोज्नु भएको छैन?
फाइनल्ली हामी चाहिँ शालीनदी आइसक्यो होइन। र एजिनालाई एकछिन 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 के भयो के भयो के भयो, भिड छ आज लास्ट भएर होला होइन। आज अन्तिम शनिबार हो नि त माघ महिनाको, त्यही भएर एकदम भिड छ। बाइक पनि छिर्नु छैन, ए पार्किङ पनि यस्तै, उता पो टन्नै छ त। अब यताबाट छिरेर जाउँ है हामी।
उता कति मान्छे हिँडेर गइरहन् उता अगाडि।
को त ल यो एकछिन होल्ड गर त, ल होल्ड गर न एकछिन, होल्ड गर त, ल खिच्दै गर। बाइक के भयो के भयो यार, सुरु भयो कि बाइक ढ्यार भएर आइरहेको क्या, के भयो?
के भयो?
क्या जस्तो लाग्छ। यस्तो अब गएर नुहाउनुपर्छ चिसो पानीमा, रुगा लगाइरह। त्यो लुगाले कहिल्यै नछोड्ने भयो, 6 महिना भइसक्यो रुगा लगाएको, बिसै नहुने लाग्दैछ लाग्दैछ। ल जाउँ, आऊ जाउँ, हेलो जाउँ, बुझिदिन्छ अहिले चाहिँ गाइरहनु। ए तेरो मितिनी हेर्नु रे, तेरो मितिनी
नजाने यहीँ मेरो मितिनी।
बदम। अब आयो ल, यताबाट सिधै छिर्न दिया भए पो है, आउन मात्र रहेछ। आमामामामामा मान्छेको भिड भइरह ओइरह। आमामामामामा ओए ओए हराउला है, मलाई समाउ, मलाई समाउ के।
म हराउने?
बज्रयोगिनी ज्योतिर्लिङ्गेश्वर आकस्मिक रक्तदान। यताबाट जाउँ, यहाँ हो क्या, अस्ति नै हामीले राख्यो, यहाँबाट हो बज्रयोगिनी जाने चाहिँ।
यहाँ होइन मान्छे धेरै भएर गाडीहरू आउन दियो क्या, राम्रै हो नि त।
अँ आमामामामा भिड छ यार। यताबाट ल यहीँबाट लाइन, ल यहीँबाट पो लाइन,
गाडी चढ्ने बेला भयो।
यताबाट जाउँ, यताबाट। भिड भिड, एउटाले अर्कोलाई गुल्चे पार्किङ यता राखेर। रेजीमा बिस्तारै है। आमामामामामा साली नदीमा ठेलम ठेला पेलम पेला। ओ
के होला?
के विधि भइरह, हराउँछ नि।
अनि ऊ
तेरि आमामामा भिड। रेजिना के भयो यताबाट के?
हामीले क्यामेरा खोलेर के भयो यसलाई भने
कसले?
ऊ त केटी सुन्न
ए त्यसलाई त्यसको खिचे छैन नि त मैले होइन,
होइन, त्यसलाई के भयो त? हामीले के गरेको?
हामीले केही नै गरेको छैन होइन, सकिगयो नि। भिड बजार पनि छ है। ओहो पोहोर त हामी अलि परेसम्म आएको थियो है, दाजु बहिनी छु भाइरल अब। बिचरा मैले खिचेको ल लाज माने क्या। फाइनली मन्दिर आइपुग्यो। जय श्री स्वस्थानी माता। यस्तो मेलामा राँगा मासु खाने को आएन। श्री स्वस्थानीको मन्दिर हो। माधव नारायण, माधव नारायण। बाहिरबाट हो, भित्र त कहाँ पाउनु नि। ए आमामामामामा, कहिले पाउने यहाँ दर्शन? खै यताबाट घुमेर खोला निस्क्यौँ न, हिँड खोला कहाँ निक्ल त। आमामामामामामा, ल यताबाट लायो उताबाट लायो, कता निस्किने? यता आऊ न, यता आऊ। एकछिन पख, एकछिन। यताबाट पनि जानु मिल्छ क्या, पख एकछिन। माधव नारायण की जय। यताबाट पनि ठिक छ होला, यताबाट तल जाउँ।
देख्न पाओ सबैको राम्रो, दुखी कोही पनि नहुन्। जय श्री माधव नारायण।
जय।
यसै गरी
आमा भिड कति धेरै। आउँदैन म त आउँदैन। सकिन्छ किन नसकिने? कुम्भ, नेपालको कुम्भ मेला शाली नदीमा। यता जाउँ त खै, अहिले जा गरौँला के। यस्तै हो, ओहिरो छ मान्छेको। अनि शाली नदी तर्नु पऱ्यो नि त। माधव नारायण जय शाली नदी श्री स्वस्थानी भगवती माता की जय। श्री स्वस्थानी ऊ यहीँ दान गर्दै भइहाल्यो नि यताबाट। जय माधव नारायण। हरे हरे।
505 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण मनोकामना पुरा होस्, सहयोग होस्। सहयोग हातहरू बढाउने जारी छ। सहयोगको क्रममा सरोज विष्ट सपरिवारबाट समस्त विष्ट परिवारको नाममा रु 1100 रुपियाँ आर्थिक सहायता प्रदान गर्नु। सहयोगको क्रम जारी छ। सहयोगको क्रममा दशमी नारायण श्रेष्ठज्यूले रु 500 रुपियाँ आर्थिक सहायता प्रदान गर्नुभएको छ।
यता जाउँ है, यता जाउँ न। गाइस अब चाहिँ शाली नदीमा नुहाउनु जाने चाहिँ होइन, त म गएँ ल। शाली नदी कस्तो कटक्कै खाने पानी छ यार। श्री स्वस्थानीको चाहिँ होइन, अझ अहिले अब अन्तिम अन्तिम जस्तै हो क्या, अन्तिम शनिबारको मेला जस्तै हुँदैछ।
ल तिम्रो नाम के हो? ए घर कहाँ हो? सिन्धुली हो। तिमी कहाँ आएको आज? ल युट्युबमा हेर है, युट्युबमा हेर है। हेलो हेलो भन्नु ल। मम्मी उता जानुभयो होला। म चाहिँ रेजिना चाहिँ नुहाउनु गइरहेछ। अब मेरो पालो यहाँ लुगा कोर्ने चाहिँ एकछिन हेर। टिकटक के गर्नु गरेछ सब। भयो खोइ त टाउको नुहाएन? टाउकैदेखि आउनुपर्छ नि त, हो र?
टाउको नुहाउनु पर्दैन अरे आमा,
कसले भने?
एउटा आमाले भन्नु
ए सबैले टाउकै सुद्धा नुहाएर आयो नि त्यही भएर।
पर्दैन अरे।
ए ल मेरो उतो नुहाइहाल त। म त सानी थिएँ फेरि पोखरीमै हराइस् भन्ठाने,
कस्तो गहिरो रहेछ है,
गहिरो छ नि त त्यही भएर भने नि। त्यही भएर तिम्रो हाइटको त मान्छे डुबिहाल्छ नि त्यहाँ, मेरो त यहाँसम्म आइपुग्छ।
डुब्दैन पानी बग्यो
यता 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 यता।
चिसो पानी।
जय माधव नारायण माधव नारायण। यो नै हाल, टावेलभित्र हाल होइन, टावेल झिक्ने हो,
टावेल झिक्ने हो के हो? कहाँ हाल्ने टावेल?
टावेल झोलामा हालिदिनु।
अँ टावेल त भइहाल्छ नि, पैसा पनि छैन मैले
भिजन छैन, यतिकै भयो।
धेरै पानी त्यो हाल्नु न।
ए मुखा लगाएको उस्तै खा त फेरि, मुख पनि नधोको कस्तो मुख धुनु पर्दैन त।
के भने धोको त भनेको टाउकोमा हालेर गएको हो के पानी?
ए नुहाइ कति सक्यो होइन त रेजिना? ल अब यताबाट जाऊ, अब यताबाट हामी उता जाने
सब बिर्स्यो क्या हामीले, पासवर्डै बिर्स्यो भने।
शाली नदी। जय श्री चाउमिन पकौडा पानीपुरी तलबाट हो क्या, यहाँ छिर्नै सकिँदैन, तल झरेर जाउँ न है। जय माधव नारायण। ऊ उहाँ परसम्म जानुपर्छ।
चामल कोही छैन त।
कस्तो भोक लाग्यो।
अब मन्दिरमा पनि पाइहाल्छ नि माथि।
जय
माधव नारायण भगवानको चरण कमलमा अर्पण गर्नुभएको उहाँका समस्त परिवारलाई सदा सदाकाल माधव नारायण भगवानले रक्षा गरून्, कल्याण गरून्, उहाँहरूको मनोकामना पुरा गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण।
धुलो कति उडेको छ।
यहाँ दिएन, यहाँ दियो चामल,
दाजुभाइ तथा दिदीबहिनीहरू, शाली नदीको चिलो बनाएर जानुहोस्।
चामल ल्याउ त्यो
हजुरको फोटो मन्दिरमा बसेको 2 मिनटमा तयार। आउनुहोस्। शाली नदीको चिलो बनाएर जानुहोस्। तपाईँको फोटो मन्दिरमा बसेको 10 मिनटमा तयार। आउनुहोस्। दाजुभाइ तथा दिदीबहिनीहरू, शाली नदीको चिलो बनाएर जानुहोस्। हजुरको फोटो मन्दिरमा बसेको 2 मिनटमा तयार। आउनुहोस्।
भयो।
शाली नदीको चिलो बनाएर जानुहोस्।
आमामामामा भिड यार।
आफूले सक्ने सहयोग गरी उहाँको परिवारलाई
राम्रो छ, राम्रो छ रे।
छ, राम्रै छ।
राम्रै छ होइन।
देख्छ है भने।
ए हात गरो फुटिराख त कहाँ हो? यता यता रेजिना, यता त्यो यता त्यो रुखपट्टि क्या जातो चन्द्रावती। पहिला गोमाकोमा जाने ल, लौ त जाऊ रेजिना, यो एकछिन समाउ न, पकड न, हात गलो।
पूजा नि गरौँ न है।
फुल निकाल न,
यहाँ छ अनि कसरी निकाल्नु? यहीँ पहिला खिच्नु मजाले अनि यहाँ पूजा गर्नु पर्यो।
घुमेर मात्रै जाने क्या, माथि गरौँ न। कहाँ कसरी ओहिरोमा कसरी गर्नु?
आउनु न। यहाँ फुल छ नि त हो।
यसो फुल चढाउ न यहाँबाट त।
ल हेर है, हेर। सलै तान्नु भयो। यो सल छोडिदिनु न।
ल भयो,
ताने नि हो कि
उल्टो नआउनु न,
अनि होइन, मैले पैसा नि
ल हिँड न हिँड, समस्या छ त्यही भएर भिडमा धेरै बस्नुहुन्न, हिँड। त्यो त्यस्तै हो, छोडिदेऊ।
आउनुहोस्, आफ्नो कारखानामा तयार पारिएको
यस्तो भिडमा पहिला पेलम पेला गर्छन् अनि हराइहाल्छ त नि।
आउनुहोस् आफ्नो कारखानामा तयार पारिएको सिद्धा सफा खुवा तथा कुराउनी लैजानुहोस्। आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, न्यौपाने खुवा उद्योग चिप्ला। दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आफ्नो कारखानामा तयार पारिएको खुवा तथा कुराउनी लैजानुहोस्। आउनुहोस्, आफ्नो कारखानामा तयार पारिएको सिद्धा सफा खुवा तथा कुराउनी लैजानुहोस्। आउनुहोस्, आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, न्यौपाने खुवा उद्योग छेप्ला। दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आफ्नो कारखानामा तयार पारिएको खुवा तथा कुराउनी लैजानुहोस्।
आउनुहोस् आफ्नै कारखानामा तयार पारिएको शुद्ध सफा खोवा तथा पुरानो लैजानुहोस्। आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, न्यौपाने खोवा उद्योग छेप्ला।
कहाँ हो?
दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् आफ्नै कारखानामा तयार पारिएको खोवा तथा पुरानो लैजानुहोस्। पारिएको
गोमाको कुटी।
आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, न्यौपाने खोवा उद्योग छेप्ला। दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् आफ्नै कारखानामा तयार पारिएको खोवा तथा पुरानो लैजानुहोस्। आउनुहोस् आफ्नै कारखानामा तयार पारिएको शुद्ध सफा खोवा तथा पुरानो लैजानुहोस्।
ला भाइरल माला, भाइरल माला, भाइरल माला, पोते माला। यो 280, 250 100मा।
मेलामा ठ्याक्क भेटेपछि, चिनिया मान्छे भेटेपछि होइन खुसी लाग्छ नि त होइन, टक्क लगाएर। आज बिदा हो ल, एउटा खिच ल है त। 3 2 1 ल उता नदी दर्शन पनि सक्यो। भिडले गर्दा चाहिँ तल भिडियो भ्लग गर्न नि पाइएन। ए नैयो पनि डमरू किन्यो रेजिनाले, मैले चाहिँ डमरू किनेँ, तिमीले के किन्यौ अरे? जुत्ता होइन त, तिमीले जुत्ता किने होइन त? आइया आइसक्यो ठ्याक्क। अब यहाँबाट हामी बज्रयोगिनी जाने होइन त रेजिना? यहाँ छ दर्शन सक्यो।
हामी चाहिँ जाममा परेको थियौँ।
बज्रयोगिनी जाँदैछौँ, बज्रयोगिनी होइन, एकदम डाँडो जाममा परेर ल्याङ एउटा गाडी आएर अगाडि तेर्सिएर बसिरहेको रहेछ।
जाममा परेको थियौँ होइन। ए क्युको गाडीले बाटो छोडेको,
क्युको गाडीले बाटो जाम पुरै।
कस्तो राम्रो व्यवस्थापन नै नभएको क्या।
हामी पहिलोचोटि घुम्न आएको यता नि है, लप परे बेला,
ल पऱ्यो बेलामा
लप परे बेला घुम्न आएको यता।
होइन है, म आश्रमबाट आएको।
रस्तिङ पौवा जान्छ, रस्तिङ
वाउ, यहाँ त कस्तो राम्रो के।
हिँडेर पनि जान मिल्छ होइन, तर बाइकमै मजा आउँछ।
हिँडेर त टाइम लिएर आउनु पऱ्यो नि।
ऊ यहाँ माथि त उयो डाँडो त हो, उयो जङ्गल हो, ऊ त माथि देखिरहेको नि त्यही हो माथि।
ऊ माथि देख्छ।
चौकी भन्ज्याङ 11 किलोमिटर। यहाँबाट सिन्धुपाल्चोक जान छिटो पर्छ नि।
ऊ हिँडेर आउने चाहिँ पैदल यात्रा चाहिँ यहाँबाट आउँछ कि,
पदयात्रा यता होला।
ऊ यहाँबाट उक्लेर जाने कि। बबाल देखिन्छ यहाँबाटै।
ठेलम ठेलायो आमा, स्वस्थानीको मन्दिर त दर्शन गर्न नि लास्टै गाह्रो हो। आज लास्ट शनिबार भएर होला, अब आज अब 3 दिन त छ नि होइन, अब 3 दिन त लास्टै हुन्छ।
तर आज शनिबार भएर पनि धेरै नै
ऐतिहासिक ढुङ्गे धारा, ए ढुङ्गे धारा हेर, ढुङ्गे धारा
ढुङ्गे धारा।
उयो छिरी छिरी चढेर जाने हो नि। मिलारेपा।
जन्मिने मान्छे नि भाग्यमानी हो।
आयो उतै हो मन्दिर।
मन्दिर त्यही हो, त्यहाँ जान्छौँ। राम्रो छ कि पिच गरेको छ।
जय मा भवानी।
अस्ति त यहाँ बन्दै थियो है, अहिले चाहिँ डेभलप भएछ फेरि।
वज्रयोगिनी आइपुग्यो होइन। वज्रयोगिनी चाहिँ यस्तो छ। ए भोक लागेर अब फाइनली यहाँ दर्शन गरिएपछि खाने हो। वज्रयोगिनी
को हो?
अब खै के हो के हो त्यहाँ चाहिँ। छिटो आऊ आऊ आऊ।
यताबाट हो नि त।
ए यताबाट हो। झोला तान्दैला हेर है बाँदरले।
बाँदरले खान्छ चामल,
हुँदैन दिनु, अहिले लास्टमा दिने हो।
त्यही त खान्छ, त्यही दिनुपर्छ।
हुन्छ खाइहाल्छ नि, तर यहाँको बाँदरले खाँदैनन् होला।
खान्छ किन खान्छ?
खान्छ होला, तान्दैन।
ओ तिमी मोबाइलै तान्दैन।
मोबाइल त के काम उसलाई, खानेकुरो भए पो त काम लाग्छ त।
सुन्दे आइज।
ल वज्रयोगिनी वज्रयोगिनी अझै बनाउँदैछन् क्या यहाँ। अस्ति भुइँचालोदेखि बनाएकै छैन नि खोइ। ल अहिले केही नदियो है। वज्रयोगिनी यही हो, यो चाहिँ वज्रयोगिनी हो होइन। यसलाई चाहिँ उग्रतारा भगवती पनि भन्छ होइन। हिन्दू म्याथोलोजी अनुसार चाहिँ यो चाहिँ उग्रतारा भगवतीको मन्दिर हो। बुद्धिस्टहरूले चाहिँ यसलाई वज्रयोगिनी भन्छ होइन। वज्रयोगिनी भनेको चाहिँ 10 महाविद्या मध्येमा चाहिँ एउटा दोस्रो महाविद्या उग्रतारा तारा भगवती, तारा भगवतीलाई चाहिँ लिन्छ है। यहाँ चाहिँ अब चैतमा चाहिँ मेला लाग्छ, जात्रा लाग्छ होइन। यहाँको देवीलाई चाहिँ रथमा राखेर घुमाउने जात्रा लाग्छ। ल जाऊ, हिँड हिँड। हिन्दू र बुद्धिस्टहरूको चाहिँ एकदम आस्थाको केन्द्रमा चाहिँ यो पनि हो, एउटा शक्तिपीठ हो होइन, शक्तिपीठ जस्तै हो। यो चाहिँ उग्रतारा भगवती भन्छ यसलाई चाहिँ होइन। इन्डियामा उग्रतारा भन्छ, नेपालमा बुद्धिस्टहरूले चाहिँ वज्रयोगिनी र उसले चाहिँ तारा भन्छ, त्यो तारा
भ्लग खोल नि त यार, यत्रो हिँड्छ मान्छे।
हुन्छ। बुद्धको
हेर्नु है, हेर्नु होइन, म छोडेर लाँदिनँ। सालले त मैले गर्ने त्यहाँ मेरो कन्ट्रोलको होइन, ट्राफिकले आत्मसमर्पण गरेर त्यो ऊ खोल्नु छैन, मैले गरेर खोलिदिएको छु बाटो। ट्राफिक त म सक्दिनँ भनेर बसेँ।
त्यो ढुङ्गे धारा पनि छ होइन। जय वज्रयोगिनी तारे तारे महातारे, जय माता आदिशक्ति माता, जय वज्र भवानी। सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ल जा हजुर, जुत्ता उता तल खोल्ने।
मन्दिर बन्द छ क्या है। जय बज्रयोगिनी भगवती, शिव गोरखनाथ, ओम शिवाय जय। त्यहाँ त पाइँदैन, भित्र पो पाइँदैन त। चाहिँ बज्रयोगिनी मन्दिर, उग्रतारा भगवती।
म्यामसँग हिँड्ने ल, म्यामसँग हिँड्ने। यताबाट जाउँ, यताबाट।
ल जाने है अब, सक्यो नि त। अब यता इन्डिङ गर्ने। घन्टी बजाउ, घन्टी हेर न, तान त ल, कतिको बल्ला है त। घन्टीले तान्ला, हेर यसरी ल हेर, ल हेर।
कहाँ जानुभयो खोइ?
बज्रयोगिनी उग्रतारा नमोनितम खड्ग नील पद्मधारी सर्वविद्या फलदाता उग्रतारा नमस्तुते। उग्रतारा भगवतीको मन्दिर हो यो। जय बज्रयोगिनी। जुत्ता लाएर आउने है, म जुत्ता लाएर आउँछु ल है। ढुङ्गे धारा पानी आइरहेको छ, पानी खाने भयो। अहिले आजको चाहिँ हाम्रो यता दर्शन घुमघाम सकिसकेको छ होइन। अब आज बज्रयोगिनी साखु घुमियो होइन। बाँदरहरू नडराउन केही गर्दैन क्या तिनीहरूले, जिस्काउनु हुन्न। ऊ मकै राख्दै रहेछ, मकै राख्दै खाने। ए सेल्फी होइन। यसका साथै चाहिँ आज चाहिँ हाम्रो यता बज्रयोगिनी साखु घुमियो होइन। श्री संस्थानको मेला पनि भरियो होइन, यो वर्षको मेला पनि सक्यो। अब यसका साथै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु होइन। भ्लगलाई चाहिँ मन परेमा चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु। स्वस्थ रहनु, व्यस्त रहनु। Bye bye.